हाम्रोतिरको घर यहाँ कस्तो राम्रो देखेछ फुपै। अनि मम्मी त तल गोरु घाँस काट्नु पो जाने भन्नुभएको थियो। साथीहरू हामी चाहिँ आइ पनि सक्यौँ सो फुपूकोतिर गएर होइन। हेलो साथीहरू नमस्ते, गुड मर्निङ अनि सेवारो हौवा। सदाको जस्तै आज पनि आइसकेको छु म खुसु राई फ्रम खोटाङबाट। आज चाहिँ म यता मासतिर लेकतिर निस्केको छु फुपूको गाउँतिर घुम्नलाई। अनि यसरी हिँड्दैछु। यो चाहिँ रोडको बाटो हो, यहाँ चाहिँ गाडीहरू पनि हिँड्छ घरिघरि, तर हामी चाहिँ हिँडेर जाँदैछौँ। यहाँनिर बाटो चाहिँ यस्तो छ, खोला नाला सब पानी पानी, बारीतिर घाम लागेर कस्तो राम्रो छ। दसैँको मौसम हो नि त, त्यही भएर राम्रो छ साथीहरू। टन्न भात खाएर अनि फेरि बेलुका चाउचाउ खाने
बानी भयो।
बानी होइन। पहिला पनि म खान्थेँ त, मलाई खानु मन लाग्यो भने आमै भने काकीहरूकोमा म रातको 8 बजोस् कि 9 बजोस् कुदिहाल्ने हो म त, त्यस्तो थिएँ। हाम्रोतिरको बाटोहरू चाहिँ छ है साथीहरू, पुरा बाटो बाटोमा पनि पानी हुन्छ नि फेरि हाम्रो त यहाँ। अब काठमाडौँतिर त पाइँदैन, यहाँ त बाटो खोला नाला सबमा पानी हुन्छ साथीहरू यसरी। ए मुख पनि धोयो फेरि तिमीले चाहिँ? साथीहरू हामी चाहिँ फुपूको घर आएर पनि फेरि अब घर फर्किन लागेको छौँ। यस्तो राम्रो भ्यू चाहिँ साथीहरू हाम्रो फुपूको घरबाट देखिने चाहिँ, यो चाहिँ हाम्रो फुपूको घर हो। ऊ त्यो पारिपट्टि देखिएकोहरू चाहिँ हाम्रो गाउँहरू। यस्तो राम्रो भ्यू देखेको छ। हामी चाहिँ आइपुगेर पनि खाना खाएर पनि अब फर्किने बेला भइसकेको छ। अनि अब हामी चाहिँ हिँड्न लागेको, यहाँ रेडी भएर क्याप स्याप लाएर यस्तो राम्रो, यस्तो टडक्क घाम लागेको छ नि त, त्यही भएर के साथीहरू यस्तो छ। घाम लागेर आमामा टडक्क घाम पो लागेको छ त, पुरै पोल्ने गरी यस्तो छ साथीहरू। घर यहाँ कस्तो राम्रो देखेको छ फुपै। अनि फुपै हाम्रो फुपै हो चाहिँ,
स्याल हुँदैछ कपाल। यहाँ के लागेछ हौ?
अन्त पुरै उहाँनिर
दाढी बत्ती लागेछ।
उसलाई पैसा थाप्नु जानुमा रेडी हुनुहुन्छ हाम्रो फुपै, त्यही भएर हामीलाई खेद्दै हुनुहुन्छ। तिमीहरू छिटो जाऊ म पनि जान्छु भन्दै।
यहाँनिर के पस्छ नि हो? के पऱ्यो के भन्छ?
भाइ त्यहाँनिर हाम्रो ट्याम्केको भ्यूहरू चाहिँ कस्तो राम्रो देखेछ, आज घाम लागेर कस्तो राम्रो छ क्या।
ए ऊ परेछ। केलाई निकाल्नु क्या बाबा?
त्यही भएर यसको एउटा सानो त्यो उसले निकाल्देऊ न कान्छी, के पसेछ?
यहाँ परेला।
ए
चिरिङ चिरिङ गर्दा अघि के नआउँदा
साथीहरू हामीले लाग्यो कुम्लो कुटुरहरू बोकेर यसरी। ऊ हाम्रो कान्छीको त्यहाँ ढोक्रो, बाटोहरू यस्तो राम्रो छ। घामले चाहिँ कडक्क पोल्ने भयो कान्छी। मेरो ज्याकेट लगाएको भए पनि हुन्थ्यो नि, तिमीले त हात यस्तो डढ्दैन थियो नि, मेरो पनि डढ्दैन होस्। बाटोहरू साथीहरू हाम्रो गाउँतिरको यस्तो छ अवस्था। ल डाँडा काँडा हरियालीहरू। ओ त्यो माथिको हो कान्छी, ओ त्यो माथि त्यो सबसे सिरानमा छ नि कान्छी, सबसे सिरानमा त्यो निलो निलो घरहरू छ नि, त्यो भनेको धारिम हो, त्यो धारिम हो होइन। अनि त्यहाँदेखि त्यो तलतिर अलिकति पाखो पाखा, अनि त्यसपछि अलिकति तलतिर घर छ होइन, झ्याम्मा परेको रुख पनि छ नि त्यहाँ। यो मेरो हातको औँला सिधा है पारिपट्टि। अनि त्यसपछि त्यो त्यहाँदेखि तलतिर मकै घारीहरू चाहिँ छ नि, त्यो होइन, त्यहाँदेखि त्यो तल्लो जोडी त्यो दुइटा घरले छाएको घर छ नि, त्यही घर हो क्या अनुष्काको। अनि हाम्रो बाजेहरूको त ऊ पर छ, हाम्रो तारा बाजेहरूको त्यहाँ पर। म त चिन्दिनँ रहेछु उसको दाईहरूलाई त पहिला पनि चिन्दिनँ म त।
हामीलाई नि पढाएन नि त्यो दाजुले।
ए
कस्तो लामो लामो क्या ट्रकजना आउँला आउला नि, यति लामो हुन्छ नि, यसरी हान्नु हुन्छ।
अँ
कुद्दा चाहिँ यति दुईवटा औँलाले।
ए साथीहरू हामी चाहिँ खोलामा आइपुग्यौँ, सेक्खा खोलामा। खोलाहरू सबै त्यस्तो भइरहेको छ साथीहरू। हाम्रो चाहिँ चारैतिरबाट छरिएर आएछ खोला चाहिँ, माथि सिस्नो घारी सिस्नो सिस्नो आम्मामा कस्तो माथितिर झन् निगुरो निगुरो पाउने रहेछ। अगाडितिर खोला जस्तो साथीहरू।
पुल भएको अवस्था साथीहरू, म चाहिँ यसरी हिँड्छु पुरा टुई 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 लाएर। गर्मीमा चाहिँ घाम यस्तो लागेको छ साथीहरू। यहाँबाट क्याप स्याप लगाइरहेको छु म चाहिँ यसरी। ओइ कान्छी बिसाउँदैनौ, फेरि ठाउँै छैन हौ। अलि कहाँ? ए ल साथीहरू, हाम्रो गाउँमा चाहिँ यसरी भारी बोकेर हिँड्नुपर्छ। अब सहर बजारमा भए सर गाडीले ल्याइदिन्थ्यो, काठमाडौँमा भए झन् पठाउले ल्याइदिन्थ्यो, तर यहाँ त त्यस्तो हुँदैन। आफूलाई चाहियो भने यसरी बोकेर हिँड्नुपर्छ। म चाहिँ झोलामा अलिकति मकै बोकिरहेको छु, अनि हाम्रो कान्छी चाहिँ आलु बोकिरहेको छ त्यहाँनिर। यता मासतिर सिस्नु त कम त फुलेको रहेन त, मासि ढाँडतिर हेर त, उयो हेर न उहाँ थोरै फुलेको। हामीले कुखुरा पनि झार्यौँ साथीहरू, यसरी ल्यायौँ। यता आलु, ऊ हाम्रो कान्छी चिसो खाँदैछ। जति बेसी आयो त्यति गर्मी नि कान्छी। यो डिउ किन मिठै छैन
खै के हो,
कि तिमीलाई चाहिँ त्यस्तो लाग्यो? माउन्टेन नै छ त फेरि
अलिक मिठो छैन।
नि। ल साथीहरू, डिउ पनि पो खान भ्यायो त फेरि मैले त। माउन्टेन ड्यू अरे नाम पनि। अहिले त के पो मनसुन पर्दा मनसुन त नमिठो हुँदो रहेछ है। ओह साह्रै गल्यो त साथीहरू, मामामा लेक पुगेर घुमेर आउँदा त।
बबितामा ऊ लिएर पनि आइसक्यो होला घर, भत्ताहरू लिएर।
ए बबिता फुपू हो त नि। अँ म त नखाने कान्छी, मलाई पुग्यो। ए अनि मम्मी त तल गोरु घाँस काट्नु पो जाने भन्नुभएको थियो। ए
भोलि चाहिँ गोरु भए निकाल्नुपर्छ भन्ने नि के।
भोलि किन कान्छी?
तल
ए तल घाँस सिद्धियो अरे अब। ए
अब त्यहाँ भोलि मल पल्टाएर साग छरिराखेर गोरुहरू निकाल्ने।
साग छरेर कहाँ चाहिँ?
त्यो गोरु राखेको ठाउँ।
त्यो मलको थुप्रोमा? ए त्यहाँ त के माटो अलिअलि लाउनु पर्यो होइन भने त बिउ कुहाइहाल्दो होला नि,
माटो अलिअलि लाउनु पर्यो।
न त त्यो उको रागले नि, मलको रागले त अनि मलको थुप्रोभित्र त।
हाम्रो लेकतिर त्यसै गर्छ त।
ए माथिबाट मल माटो हालेर।
त्यो मल पल्टाइदियो होइन, त्यहाँ त्यो उमा पनि गोठभित्र पनि अलिअलि खनेर अनि तल मलमाको थुप्रोमा पनि बाहिर बाहिर मल पातलो माटो लाएर
अँ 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 माटो चाहिँ कहाँबाट ल्याउनु अनि?
त्यहीँ खनेर अनि त्यसरी छर्क्यौँ।
ए
त्यसै गर्ने भने कि
ए तर आमै त ओइ कान्छी। साथीहरू हामी चाहिँ आइ पनि सक्यौँ सो फुपूकोतिर गएर होइन। अनि उफ मेरो भदै उहाँ बुरुक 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 हुनुहुँदैछ। अनि म चाहिँ यहाँनिर छु। अब चाहिँ नुहाइधुवाइ गर्नु पऱ्यो भन्दैछु होइन। यस्तो धेरै मैला मैला छ हेर्नु न, ढाँट्यो भने मैला मैला छ। अब चाहिँ नुहाउनु पऱ्यो भन्दै दिप्सु तिमी नुहाउँछौ नुहाउँदैनौ?
नुहाउँछु तातो पानीले।
कहिले?
अहिले।
अहिले तिमीलाई त तातो पानी तताउँदैन त, मलाई अल्छी लाग्छ।
कहाँ?
भाइ नगरे सबै चाउचाउ भुइँमा नझार्ने भाइ फेरि। ल ल साथीहरू, अब हजुरहरू हेर्दै गर्नु होला, हाम्रो घरको गन्थन मन्थन त यस्तै हुन्छ होइन। ल अहिलेलाई चाहिँ यतिकै हजुरहरू हेर्दै गर्नु होला। अब फेरि म अब चाहिँ मेरो काम फेरि अरू कपडा सपडा धुनुपर्ने छ, यताउति गर्नुपर्ने छ, गर्छु होइन। अनि फेरि म एकछिनपछि आउनु नै छु।
दिक्कलमा कुन खालको छ? कुन खालको छ फिट?
कुन त हो किन खाएको छ मलाई पनि थाहा छैन है त साथीहरू।
तिमीमा
है साथीहरू चाहिँ सिस्नो अर्ग्यानिक तरकारी हाम्रो गाउँको।
तिमीमा लड्यो भने त सिस्नो घारीमा पुग्यो भने
हजुर अनि पुग्छ। अब यो केला र खानुपर्छ।
तिमीमा
हजुर सिस्नो केलाउँदै हुनुहुन्छ।
छ सिस्नो किनाउनु हुँदैछ।
यो चाहिँ सिस्नुको फुल हो
मलाई चाहिँ के कलर ल्याइदिनु भएको छ
तिमीले है।
तिमीले। अस्ति मलाई चित्र बनाउनु ल्याइदिनु भएको थियो। तिमी
सिस्नो साथीहरू यो चाहिँ डुकु टिप्न आएको क्या, फुलै फुल छ माथि। सो यहाँ चाहिँ म र मेरो भतिजा सिस्नो टिप्न आएको है दिप्सु।
खोजिदिनु।
भरि हिँड्दा त्यसको उयो नमन पराएर आजभोलि त पुरै पानी भएर
अँ धुलो नुन खान्छौ त्यसरी? ल सिस्नुको फुल पहिला फुल लाउँछौ कि मुन्टा लाउँछौ कान्छी?
फुल लाउनुपर्छ, फुल लाउनुपर्छ कि
पहिला चाहिँ किन
यो उसको पाक्नु उयो हुन्छ नि त,
समय लाग्छ?
एकचोटि उमाल्नुपर्छ
ए
मात्रै राम्रो हुन्छ। यो छिपिसकेको तर उयो हुन्छ भरे झाक्रै झाक्रा हुन्छ कि फुलको चाहिँ।
अँ त्यही भएर खास त फुल त अलिअलि मात्रै लाउनु पर्ने क्या, अनि मुन्टा चाहिँ धेरै खानुपर्ने। तर मुन्टै त रहन्छ, तिमीहरूले एक दुईवटा लिएको रहेछौ। अनि त्यसपछि हामी दिप्सनमा गयो हिँड्यौँ तल खोज्नु
मुन्टै छैन हौ, किराहरू पऱ्यो कि
पर्दैन किराहरू त। मैले मजाले दिउँसो हेरेको छु आँखा तानी तानी। अनि अझ किराहरू छ भने झरोस् भनेर उ गरेको। त्यो त फ्याल्दै उल्लु नलगाऊ।
हेर्नु न हौ। मेरो आधी आधी
सिस्नो